तपाईँलाई चाहिँ बिहा गर्न मन थियो उहाँसँग?
अँ, मेरो ड्रिम नै बिहे गर्ने थियो कि उहाँसँग। अहिले पनि उहाँलाई सोध्यो भने मेरो सपना के हो भनेर सोध्यो भने मसँग बिहे गर्ने भन्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ कि।
कसले, तपाईँको एक्सले?
अँ।
अहिले पनि?
म किनभने उहाँको बिहे भएपछि नि 6 महिनासम्म चाहिँ कुरा भएको थियो कि। अनि त्यस पछाडि मैले भन्थेँ मेरो सपना के हो भन्दाखेरि मसँग बिहे गर्ने थियो भन्नुहुन्छ। रुन आउँछ कि।
भन्नाले तपाईँ चाहिँ तपाईँलाई धोका दिएर जाने व्यक्तिसँग पनि अहिले पनि प्रेम गर्नुहुन्छ, अहिले पनि बोल्नुहुन्छ?
अहिले भन्दा नि उहाँको
तपाईँलाई रिस उठ्दैन आफूलाई त्यस्तो धोका दिएर अरूसँग?
त्यही अरूले हुन्छ नि, साथीहरूले कति फ्यामिलीको कुराले मलाई हर्ट हुन्छ होइन, तर उहाँले मलाई कति थोक भन्नुभएको छ, तर मैले उहाँलाई घृणा गर्न सकिनँ क्या। अझै पनि माया लाग्छ।
उहाँ त अब अरूको श्रीमान भइसक्नु भएको छ, बिस्तारै उहाँको बच्चाहरू पनि जन्मेलान्, त्यतिखेर पनि तपाईँले उहाँलाई नै माया गरेर बस्ने?
मैले हुन्छ नि यस्तो भनेको कि मलाई सेकेन्ड वाइफसम्म बनाउनु भनेको थिएँ कि। अनि त्यो एकचोटि आएको थियो नि बाउ विवाहको भनेर, त्यसमा चाहिँ सबसे खुसी म थिएँ होला कि।
कानुनमा चाहिँ एकपटक बहुविवाह गर्न पाइने भनेर पनि आएको थियो होइन?
अँ, त्यति बेला चाहिँ हाम्रो कुरा पनि हुन्थ्यो, भएन, हाम्रो कुरा हुन्थ्यो त्यति बेला।
तर लागु चाहिँ भएन?
अनि मैले पठाउँथेँ कि उहाँलाई, हेर्नु त अहिले त दुईवटा बिहे गरे पनि केही फरक पर्दैन नेपालमा, म चाहिँ सक्दिनँ मलाई बिहे गर्नु हुन्छ नि, तपाईँ चाहिँ टचमा रहनु कि जसरी भए पनि राख्नुहुन्छ मलाई, बरु चाहे युज गर्नु जे गर्नु, तर मलाई चाहिँ नछोड्नु भन्थेँ कि मैले।
I'm so sorry, तर तपाईँको लभ स्टोरी सुन्दै गर्दाखेरि कति धेरै पागलपन छ कि यो मायामा चाहिँ। कोही व्यक्ति जोसँग तपाईँ रिलेसनसिपमा बस्नुभयो, माया गर्नुभयो, आफ्नो परिवारलाई धेरै भन्दा धेरै माया गर्नुभयो, त्यो व्यक्तिले तपाईँलाई छक्काएर, तपाईँलाई धोका दिएर, तपाईँलाई झुट बोलेर विवाह गर्नुभयो र पनि फेरि बोल्न आउनुभयो र पनि तपाईँले माफ गरेर त्यही व्यक्तिसँग बोल्नुभयो।
अँ, म बोलेको।
अनि अहिले पनि सेकेन्ड वाइफ बनाउनुहुन्छ भने पनि म रेडी छु भने अनि फेरि
रेडी छु मैले कति भने हो। अनि उहाँले पनि भन्नुभएको थियो कि अब उहाँहरूको फ्यामिलीलाई त थाहा छैन होइन, तर हाम्रो उहाँको बिहे भएको 6 महिनासम्म बोलेको पनि हो, भेटेको पनि हो, एकचोटि भेट भएको पनि हो, बोलेको पनि हो। अनि उहाँले पनि भन्नुहुन्थ्यो कि मतलब फ्यामिली मेरो चाहिँ मम्मी र दाईको कारणले चाहिँ यस्तो भयो, अनि त्यस पछाडि फ्यामिलीको कारणले मैले उता बिहे गरेँ, मतलब म पनि खुसी छैन जस्तो भन्नुहुन्थ्यो क्या मसँग चाहिँ। तर उहाँ चाहिँ यस्तो हुनुहुँदो रहेछ कि जता पनि ठिक्क टाइपको के, अब मलाई पनि ठिक्क पार्ने, फ्यामिलीमा पनि ठिक्क पार्ने, अनि उहाँ बिहे भएको अहिले उहाँको वाइफलाई पनि ठिक्क पार्ने के। अनि मलाई पनि त्यही भन्यो त म खुसी छैन, अनि फ्यामिलीको लागि चाहिँ मैले उसलाई बिहे गरेको, अनि तँ चाहिँ मै होस्, मतलब राधा टाइप के, तै होस्, अनि म बिहे गरेर हुन्छ नि म तँलाई चाहिँ सँगै लिएर इन्डियामै राख्छु, पल्टनमा लगेर राख्छु, कुर भन्नुभएको थियो भन्न चाहिँ। अनि पछि मैले जब यो सोसल मिडियामा भयो नि त, अनि त्यस पछाडि चाहिँ उहाँ बोल्न छोड्नु भयो क्या, त्यहाँदेखि चाहिँ उहाँ बोल्न छोड्नु भएको।
फ्ल्यास भयो। तपाईँले उहाँलाई सोसियल मिडियामा राखिदिइसकेपछि चाहिँ?
अँ, त्यही पनि मैले राख्ने थिइनँ। एक दिन त्यस्तै के कुरामा बोल्दा बोल्दै उहाँले मलाई हर्ट गराउनु भयो, अनि मैले उहाँलाई पनि सोधेको हो कि मैले फोटो भिडियो राख्छु भन्दा राखेँ भन्नुभएको हो कि। अनि हाम्रो एउटा सपना पनि थियो कि एकअर्काको ट्याटु हान्ने भनेर, अनि के अरे मैले हान्छु भनेर सोचेको थिएँ। अनि उहाँले त्यो हुन्छ नि उहाँको अर्को बिहे गरिसकेपछि पछि पनि मलाई हान भन्नुहुन्थ्यो कि, अनि मैले हान्छु भनेको थिएँ। अनि पछि फेरि त्यस्तै त्यस्तै भयो।
जस्तै तपाईँ सानै हुनुहुन्छ नि त, त्यस्तो मेच्योर त होइन नि त होइन, तपाईँ लाइफलाई बुझ्दै हुनुहुन्छ, कसैलाई प्रेम गर्नुभयो, त्यो माया अन्धो भयो, तर उहाँको बिहा भइसकेको छ कि, फेरि म तपाईँलाई सम्झाउँछु है त्यही कुरा, यो त उहाँको बिहा भइसकेको छ, उहाँको घरमा एकजना सिन्दुर लाएर, उहाँको पोते लगाएर उहाँसँग सँगै जिन्दगी काट्ने भनेर कसम खाएकी एक युवती हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, त्यो घरको बुहारी हुनुहुन्छ। अनि तपाईँ त्यसरी पूर्व प्रेमीसँग च्याट गर्दै गर्दाखेरि ती व्यक्तिलाई पनि त चित्त दुख्ला नि त।
अँ, तर मैले हुन्छ नि त्यो लभ is blind भन्छ नि, म चाहिँ त्यहीसम्म पुगेको थिएँ कि। अनि त्यो हामी जस बिहे गरे पनि 6 महिनासम्म त कुरा भयो नि, मैले उहाँको बिहे भएको छ भनेर बिर्सिसकेको थिएँ कि, किनभने हामीले एकअर्काको कुरै गर्दैन थियौँ। म चाहिँ त्यो उता हुन्छ नि त्यो जुन बिहे गर्नुभएको छ नि उहाँको कुरा गर्नुभयो भने चाहिँ म मतलब मलाई एकदम हुन्थ्यो कि, झन् त एन्जाइटी भइरहेको बेलामा एकदम गाह्रो हुन्थ्यो, उहाँले कुरा कहिले निकाल्नुहुन्थेन, अनि मैले पनि कुरा निकाल्दैन थिएँ।